वर्तमान प्रधानमन्त्री केपि शर्मा ओली, पूर्व प्रधानमन्त्री माधव नेपाल, सांसद ज्ञानेन्द्र शाही, देवेन्द्र पौडेल, पर्साका एसपी कुमोद ढुङ्गेल, वीरगञ्जकी एसिड पीडित मुस्कान खातुन सहितको अभिनय रहेको एसिड पीडितहरूको पीडालाई मध्यनजर गर्दै बनाइएको नेपाली चलचित्र नमेटिने घाउ आगामी भदौ 7 गतेदेखि प्रदर्शन हुने भएको छ। सत्य घटनामा आधारित चलचित्र नमेटिने घाउको निर्माण सम्पन्न भएकोले आगामी भदौ 7 गतेबाट देशका सिनेमाघरहरूमा प्रदर्शन गरिनेछ। चलचित्रका निर्माता निर्देशक रमित ढुङ्गानाले उक्त चलचित्र सिनेमा हलहरूमा भदौ 7 गतेदेखि प्रदर्शन हुने जानकारी दिनुभयो। नेपालमा हालसम्म 33वटा एसिड प्रहारका घटनाहरू भएकोमा घाइते भएका एसिड पीडितहरूको समस्यालाई र यस्ता घटनाहरू हुन नदिनको लागि जनचेतना फैलाउने उद्देश्यले चलचित्रको निर्माण गरिएको ढुङ्गानाले बताउनुभयो।
दुध डेरीमा, सुन पसलमा, फ्याक्ट्रीहरूमा नभए हुने रहेछ। तर पनि ती फ्याक्ट्रीमा त्यो काम गर्ने कर्मचारीको थ्रोबाट अरूले पनि लिन पाए, त्यस्तो पनि देखियो। यो आक्रमण जति भएको छ बुझ्दै जाँदाखेरि तथापि यो एसिड भन्ने चिज चाहिँ जसरी नागरिकता लिनलाई जति गाह्रो हुन्छ त्यति नै गाह्रो हुनु पऱ्यो कि के को लागि के लागि, त्यतिन्जेल अपराधीले त्यो सोच हटाइसकेका हुन्छ कि। त्यो भएर यो फिल्ममा त्यो एउटा माग सहितको फिल्म र एउटा अभियान हो, यो पार्ट 1 हो। किनभने बहिनी मुस्कान यो पार्ट 1मा जोडिनु भएको छ, उहाँको आफ्नै प्रमुख भूमिका मुस्कानकै छ, मुस्कानले नै लिड गरेको छ। र पार्ट 2मा पनि मुस्कान आफ्नो एउटा अभियन्ताको रूपमा यो पार्ट 2 पार्ट 3मा पनि जाने हामीले एक किसिमको लेखेको छौँ।
एसिड प्रहारका घटनाहरूलाई न्यूनीकरण गर्नमा मद्दत पुग्ने उद्देश्यका साथ चलचित्रको निर्माण गरिएकोले हेरेर सहयोग गर्न वीरगञ्जकी एसिड पीडित मुस्कान खातुनले आग्रह गर्नुभएको छ।
भने हामीले कानुन मात्रै परिवर्तन गरेर भएन, यसको चाहिँ जनचेतना अवेरनेस प्रोग्रामहरू पनि फैलाउन एकदमै जरुरी छ। त्यसै गरी मैले नै दाइलाई भनेको हो, नमेट्ने घाउ भन्ने मुभी चाहिँ आउनुपर्छ, तेजाब आक्रमण सम्बन्धित फिल्म आउनुपर्छ र यो फिल्मले चाहिँ अब एउटा समाजमा चाहिँ राम्रो जनचेतना पनि दिनुपर्छ। र अहिले धेरै यस्तो अब यङ जेनेरेसन भनौँ न, अब भर्खरको युवाहरू सानो सानो कुराले पनि सुसाइड गर्ने, डिप्रेसन अवस्थामा जाने धेरै यस्तो केसहरू देखिएका छन् र यो मुभीले चाहिँ वास्तवमा एकदम नै प्रेरणा पनि दिन्छ कि।
नेपालमा वर्षैपिछे बढिरहेको एसिड आक्रमणका घटनाले छोरीहरूलाई बाटो हिँड्न समेत गाह्रो हुने गरेकाले यसलाई रोक्न सबैले सहयोग गर्नुपर्ने चलचित्रमा अभिनय समेत गर्नुभएकी सामाजिक अभियन्ता प्राप्ति पौडेलले बताउनुभयो।
हाम्रो पर्सामा चाहिँ दुईवटा एसिड आक्रमण भएको छ। 2075मा एउटा र 76मा एउटा। यसरी नै वर्षैपछि एसिड आक्रमण हुँदै गयो भने भोलि त्यो एसिड आक्रमणमा हजुर हामी जो कोही पनि पर्न सक्छौँ। त्यही भएर यस्तो घटनाहरू चाहिँ आजैदेखि हामीले रोक्नलाई सबैजनाले प्लिज हेल्प गरिदिनु होला होइन। सबैजना एकमुष्ट भएर हामीले यस्तो अभियानमा लागेर यो यस्तो घटनाहरू रोक्यौँ भने हाम्रै लागि राम्रो हुनेछ।
समाजमा जनचेतना फैलाउन सके एसिड आक्रमणका घटनालाई रोक्न सकिने भएकाले चलचित्रले समाजमा सकारात्मक सन्देश दिने अर्की अभियन्ता एवं चलचित्रमा अभिनय समेत गर्नुभएकी लिजा कोरानीको भनाइ छ।
हामीले अब युजली हेर्दाखेरि होइन, हिरो हिरोइन भएको, रोमान्स भएको जस्तो चलचित्र मात्र चलिरहेको छ नेपालमा, जुनले चाहिँ कुनै जनचेतना दिइरहेको हुँदैन। त्यही भएर हामीले चाहिँ यो चलचित्र हेर्नै पर्छ। यसले केही कुरा भन्दैछ जनतालाई। जस्तै धेरै पीडितहरू हुनुहुन्छ जसको केस हामीले देखेको पनि छैनौँ। 33जना त पुलिस केस आयो, सबैले थाहा पायो, अनि हामीले थाहा पाएको 33जनामा एसिड आक्रमण भएको छ भनेर। कतिजनाको त थाहा पाएको पनि छैनौँ। उनीहरूले पनि अलिकति होप पाउँछ यो मुभी हेरेपछि, ए मैले न्याय पाउने रहेछु भनेर।
3 करोडको लागतमा निर्माण गरिएको चलचित्र नेपालमा एसिड आक्रमणका घटनाहरू भएको स्थानमा गएर छायाङ्कन गरिएको छ। चलचित्र नमेटिने घाउमा 125 जनाले भूमिका खेलेका छन्। पीडितहरूको समस्या र त्यसपछिको अवस्थालाई देखाइएकोले दर्शकहरूले हेरेर एसिड प्रहारका घटनालाई निर्मूल पार्न चलचित्रले समाजमा सकारात्मक भूमिका खेल्ने विश्वास गरिएको छ। ए न्युज टेलिभिजनको लागि राम मण्डलको रिपोर्ट।